साथीहरू, भगवान त मरिसक्यो भनेर भन्ने महान दार्शनिक फ्रेडरिक नित्से भन्नुहुन्छ, मान्छेको जिन्दगी तीन प्रकारको हुन्छ। एउटा ऊँट, गधा वा गोरुको जस्तो, दोस्रो सिंहको जस्तो र तेस्रोमा मान्छेको जस्तो। प्रत्येक व्यक्ति एउटा सामाजिक बन्धनले बाँधिएको हुन्छ। यदि व्यक्ति सामाजिक नियम, संस्कार, परम्पराबारे नबुझिकन परम्पराकै रूपमा मानिरहन्छ भने ऊ एउटा गोरु हो, गधा हो। उसलाई संस्कार र परम्पराले नै डोर्याउँछ। ऊ परम्पराको भारी बोकिरहन्छ, त्यसैले उसको जीवन गधाको जस्तो हुन्छ। तर कोही व्यक्तिहरू आफ्ना परम्परा, रीति, संस्कृतिलाई, आफ्ना वरपर भएका सामाजिक नियमहरूलाई, जीवनका जिउने प्रक्रियाहरूलाई, कलाहरूलाई विश्लेषण गर्छन्। परम्पराका बारेमा वैज्ञानिकता र मानव हितको कसी लगाउँछन्। उसको अध्ययनले देखाएको सकारात्मक र नकारात्मक कुरा बोल्दछन्। गलत भए गलत र ठिक भए ठिक भन्छन्। हजारौँ वर्षदेखि करोडौँ मान्छेहरूले प्रश्न नउठाएको कुरालाई एउटा तार्किक र चेतनशील व्यक्तिले प्रश्न उठाउँछ। एकपटकका हाम्रा ऊर्जाका स्रोत मोदनाथ प्रसिद्धले देवासुर सङ्ग्रामको कुनै एउटा पेजमा कालिदासको कवितालाई साभार गर्नुभएको छ। पुराणमित्येव न साधु सर्वं न चापि काव्यं नवमित्यवध्यं साधु परीक्षायन्यतरत् भजन्ते मूढ प्रत्ययनेय बुद्धि। अर्थात् यसको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि साधु विद्वानहरू, ज्ञानीहरू कुनै पनि कुरालाई परीक्षा गर्छन्। त्यो पुरानो हो भन्दैमा, कुनै धार्मिक ग्रन्थहरूमा लेखिएको भन्दैमा, बाबुबाजेहरूले भनेको भन्दैमा, आफूभन्दा ठुलाले भनेको भन्दैमा, गुरु पण्डित पुरोहितहरूले भनेको हुँदैमा मान्ने होइन। त्यसलाई परीक्षा गर्ने, त्यो के हो, सत्य हो कि असत्य हो कि, त्यसलाई पहिले विचार गर्ने अनि मात्रै त्यसको बारेमा परीक्षाय यन्यतरत् भजन्ते, त्यसलाई जाँचेर मात्रै अनि बोल्ने। तर मूढ प्रत्ययनेय बुद्धि, मूर्खहरू चाहिँ पुच्छरको जस्तो, कुकुरको पुच्छर जस्तो हल्लिदिने खालको अथवा अरूको पछि पछि लाग्ने पुच्छर हुने प्रवृत्ति हुन्छ, त्यस्तो खालको बुद्धि हुन्छ भनेर त्यहाँ लेखिएको छ। र हामीले पनि मोदनाथ प्रसिद्धलाई एउटा ऊर्जाकै स्रोतको रूपमा, आफूलाई यतिकोसम्म बनाउने एउटा स्रोतको रूपमा मानेका छौँ अहिले। यसरी हामी पनि कुनै पनि कुरालाई परम्परा, संस्कार, संस्कृति वा लेखिएका कुराहरू, पुराना मान्यताहरू गलत छन्, सही छन्, के छन्, त्यसलाई हामी पनि परीक्षा गर्नुपर्छ, जाँचबुझ गर्नुपर्छ अनि मात्रै मान्नुपर्छ। अब यसरी पुरानो संस्कार संस्कृतिमाथि प्रश्न उठाउनेका विरुद्धमा लाखौँ मान्छेहरू, राज्य, राजा र समाज, सिँगै समाज पनि विरुद्धमा लागिपर्छ। जनताहरूमा जागरुकता ल्याउनेहरूमा Galileo, Socrates, Jesus, Einstein, Marx जस्ता व्यक्तिहरूले पनि जाँचबुझ गर्नुपर्छ। कुनै पनि संस्कार संस्कृतिलाई, पुराना कुराहरूलाई, परम्पराहरूलाई हामीले जाँच्नुपर्छ अनि मात्रै त्यसलाई मान्ने हो, पहिले जान्ने हो अनि मात्रै मान्ने हो भनेर भनिराख्दाखेरि उनीहरूलाई चाहिँ समाजले खेदो गर्यो, राजा, राज्य र कानुनले खेदो गर्यो, देश निकाला गर्यो, यहाँसम्म कि कतिपयलाई त मृत्युदण्ड पनि दियो। यसरी मृत्युदण्ड पनि स्वीकारेको, सत्यको पक्षमा लड्नेहरूले मृत्युदण्डलाई पनि, मृत्युलाई पनि अँगालेको, स्वीकारेको सुकरात जस्ता महान दार्शनिकहरू हाम्रा सामु उदाहरण छन्। यसरी सत्यको पक्षमा अडान लिने र असत्यको विरोध गर्न पनि सानो साहसले हुँदैन। राजा, राज्य, घर व्यवहार, समय, आर्थिक सङ्कट इत्यादि चाहिँ बाधकको रूपमा अगाडि आउँछन् र पुरानो मान्यतालाई मानिरहने गधारूपी समाजको पनि सामना गर्नुपर्ने हुन्छ। यसरी सत्यको पक्षमा आफ्नो अडान राख्ने व्यक्तिहरू फ्रेडरिक नित्सेको विचारमा उनीहरू सिंहहरू हुन्। अघि नै मैले भने, भगवान मरिसक्यो भनेर घोषणा गर्ने फ्रेडरिक नित्सेको नजरमा यसरी पुरानो परम्पराहरूलाई, संस्कार संस्कृतिहरूलाई, मान्यताहरूलाई, सामाजिक मान्यताहरूलाई, सिँगै राज्यको मान्यताहरू पनि गलत छ भने गलत हो भनेर बोल्न सक्ने व्यक्तिहरू सिंहहरू हुन्। सिंहको मन मुटु, सिंहको साहस भएको मान्छेले मात्रै विरोध गर्न सक्दछन्। साथीहरू, यसरी सिंह हुन सजिलो छैन। अध्ययन र अवलोकनको खाँचो हुन्छ, दृढ अठोटको खाँचो हुन्छ। अध्ययन, अठोट र तार्किक चेतना बिना मन घरि सिंह बन्न चाहन्छ, घरि भेडा बन्न चाहन्छ। सिंहमा अडिन गाह्रो छ, भेडा हुन सजिलो छ। अरू जता हिँड्यो त्यतै हिँडिदियो, अरूले जे गर्यो त्यही गरिदियो, अरूले जे मानिदियो त्यही मानिदियो, त्यही गर्न भेडा भइदियो, सकियो। साथीहरू, सिंह एउटा विद्रोह हो। विद्रोहको आधार भनेको चाहिँ फेरि चेतना हो। जोसँग चेतना छ, जसले कुरा बुझ्छ, जसले कुनै पनि कुरालाई जाँच गर्छ, कसीमा लगाउँछ र उसले सही र गलत छुट्याउन सक्छ, त्यो चेतना हुनेले मात्रै विद्रोह गर्न सक्छ र सिंह एउटा विद्रोहको प्रतीक हो। तार्किक चेतनाको जगमा भएको विद्रोहले मात्रै कुनै पनि व्यक्ति नयाँ समाजको निर्माणको मान्छे बन्न सक्छ। सिंह बन्न चाहने साथीहरूलाई सिंहनाद गर्जनादको सलाम छ। आउनुहोस्, तार्किक बनौँ, भौतिकवादी बनौँ, नयाँ समाजको निर्माण गरौँ।